Subba Digital. Enjoy with us.
हुनेवाला ससुरा बाले पनि कस्तो अप्ठ्यारो ठाउँमा सुताए मलाई, के गर्ने होला?
शमशेर, शमशेर।
मायालाई भेट्ने देउराली डाँडा, त्यो पारी वनको टिरटिरे धारा सालै जिउमा।
सबैले भनेको थियो कान्छी सालीले ओडालेको मिठो ढेँडो खान पाउँछु भनेर।
बाउले माछा ल्याउने, आमाले ढिँडो पकाउने,
हामीले खाने।
खान त खाने, आफ्नै बाउले ओडालेको ढेँडो खाने।
अब त हामीले हाम्रो आमाले बनाएको ढिँडो खाने।
खाने त खाने भयो, अर्कैले खाने भयो। लोकल कुखुराको मासु र ढेँडो ग्वाम ग्वाम।
ल बिहे गर्ने मैले, अरू कसले ढिँडो खान्छ र?
के भन्नु भेना, कान्छीले बनाएको ढेँडो त अर्कैले खाने भयो, तिमीले त खालि थुकै मात्र निलेर बस्नु पर्ने भयो भेना।
ठुइ कसटी के भन्छ तैँले?
आज राति के सपना देख्यौ भेना?
खै आज भोलि त सपना बिपना केही पनि देख्दिनँ म त।
मैले देखेको थिएँ सपना।
ए बाउको साटो छोराले पो देखेछ, कस्तो सपना देखिस् गोरे?
हाम्रो बाउ त परालको टौवाबाट खसेको।
तिमी त गुल्ट्यौ नि भेना।
अच्छा, अन्त के भन्छ यो?
कान्छी त घरमा छैन नि।
आच्छी, कहाँ गएछ त कान्छी?
कहाँ गइछे कहाँ गइछे, जान चाहिँ पहिला गई। शमशेर पनि घर छैन, उज्यालो नभई डाँडा कटाएछ बजियाले। माछो माछो भ्यागुतो, के गर्ने भेना, कहिले काहीँ यस्तै हुन्छ कि कसो?
नचाहिने कुरा गर्छस् त, नकचडी झ्याम पुतली तँलाई म। अर्काको मनमा पहिरो जाने कुरो गरेर माछो र भ्यागुतो भनी बस्छ। ऊ यति राति यिनीहरू पो रहेछ पक्टी मलाई त म।
तँलाई पापी भेना।
के आज यतै कतै खोज्ने हो कि?
गीत गाउँदै जाउँ, राम्री र मनले खाएको भेट्यो भने के भयो र बा?
हेर बुढी, त्यो कान्छीले त हाम्रो नाकै काटिदियो नि।
आ जेठा भान्जाको त झन् साह्रो कति साह्रो मन दुखाइदियो नि त्यो डनिले।
बिचारा माछा मार्नलाई खोलामा जाँदाखेरि पनि बारीको डिलडिल भएर जान्छ।
डिल डिल नगरेर के गर्नु त नि, बाटो बाटो हिँड्यो भने त दुनियाँले अनेक थरी कुरा सुनाउँछ त। ए भान्जा नै टुप्लुकै आइपुग्यो त।
आऊ भान्जा आऊ। बुढी, ज्वाइँलाई पनि ढिँडो पस्काइदेऊ न, बिचारा भोक लागेर आइराखेको होला। व्यर्थैमा हामीलाई मात्रै गाल पर्यो, हामीले पो अरूलाई दिएको जस्तो भयो।
कान्छीले गर्दा हामीलाई त मुख देखाउनै लाज भयो नि भान्जा।
मामा माइजूले केही अप्ठ्यारो मान्नु पर्दैन, मेरै भाग्यमा रहेनछ त।
होइन त्यो असटीले बिहेको कुरै नछिरिकन मरिदिएको भए त हाम्रो इज्जतै जान्थेन नि भान्जा।
दुनियाँले गीत गाउने मौका पायो माइजू।
सबैलाई हाँस्ने बाटो मात्रै भयो।
मेरै नाक काटिन लेखेको रहेछ माइजू। कान्छीले पनि मेरै नाक काटेर गई त।
तपाईँले यसमा कुनै चिन्तै लिनु पर्दैन भान्जा, तपाईँको त हकै छ। फर्केर आएपछि टानेर लगे पनि हुन्छ।
आफूले मात्रै हक जताएर के गर्नु मामा, म त उसलाई मन नपरेको भेना। अब उसलाई टानेर लिएर आउला, भोलि फेरि मौका मिलेपछि अर्कोसँग भागिदेला। फेरि उसको घरबार मात्रै बिग्रिन्छ, बरु जति बिग्रिन्छ मेरै बिग्रियोस्।
के हार्नु, यस्तो सोझो भान्जालाई पनि त्यो असटीले झुकाइदिएर मर्यो। मैले त्यसलाई भेट्यो भने त भान्जा त्यसको कपाल त र्याइ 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 पारेर भुत्ल्याइदिन्थ्यो।
माइली बहिनी,
यस्तो हतार गरी गरी कटायो है दिदी।
एउटा सानो कुरा भनौँ कि भनेर आएको, आउन त।
के कुरा हो भन त?
यस्तो कुरा पनि भने कि भनेर रिसाउने हो कि?
पहिला भन त के कुरा हो?
कान्छीले त बाटो तताइछ नि है।
हो त नि, हाम्रो घरको इज्जतै फालेर गई। त्यही भएर बिचरा भेनाको आँखा अहिलेसम्म चिसो छ।
हो, तिनैको आँसु पुछिदेऊ कि भनेर कुरा गर्न आएको।
कसरी पुस्छौ है भेनाको आँसु?
हाम्री चिम्सी नानी छन् नि, उसैसँग बिहा गरिदेऊ कि भनेर।
त्यो बेताले सात गाउँको तन्नेरीको स्वास्नी भन्ने थाहा छैन र सबैलाई?
अब बेहोरा जस्तो भए पनि मान्छे राम्री छ, भर्खरकी छ, यस्तो मनमा तोड परेको बेला भेनाले हुन्छ भन्न पनि सक्छन्।
तिम्रो नन्दा भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई? त्यो रानी वनतिर जाने गोठाले सबै त्यसको नाक हो रे।
आफ्नी भनेर के गर्नु, बानी बेहोरा त त्यति ठिक छैन, त्यही पनि बिहा गराइदिएपछि सुध्रिन सक्छ।
त्यस्तो बेटालेलाई बिहे गर भेना भन्न पनि पाप लाएर आउँछ।
हुन त हो, आफ्नै माल अगतिलो छ, कसलाई के भन्नु बहिनी।
ए त्यही भएर अगतिलो माल भिराउन आएको त?
ससुरा बाजेले बिहा गराइदिनलाई एक कट्ठा जग्गा दिन्छु भनेका छन्।
जाऊ अन्टै गएर खोज तिमीले नन्द ज्वाइँ, त्यही जग्गा बेचेर लगाऊ तिमीले गहना।
मसँग त कति पनि रिसाउन पाउन्न है बहिनी।
तिमीसँग किन रिसाउने हो र म?
ल त म जान्छु।
तेरो नन्दा तेरै भाइलाई भिराइदे, त्यो जग्गा पनि तैख।
हो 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 हो। माछीलाई जाल थापी मारने बैगुनीलाई केले पिर पार्ने म हुर्केको गाउँ आज भोलि यही भयो मेरो राजै मन दुखाउने ठाउँ, राजै मन दुखाउने ठाउँ।
होइन हौ भेना, के को नुन खाएको कुखुरा झैँ एक्लै झोक्राएर बसेछौ त?
अब एक्लै नबसेर के गर्नु त माइली? कान्छीले त्यस्तो विघ्न झुकाउँछ जस्तो लागेको थिएन, झेल गरेर गई त।
अब कान्छीकै मेखै मारेर अर्की डुलै भित्राउने भए त त्यो चिम्सीलाई बिहा गर नि त।
आच्छा, बेनालाई हेपेको सालीहरूले साह्रै हेप्यो यो सालीहरूले त। त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे, त्यस्तोसँग बिहे गर भन्ने मलाई?
त्यो त ख्याल ख्यालकै भइहाल्यो नि। साँच्चैको बिहा गर्नलाई त त्यसका बाउले जग्गा दिने अरे, त्यही भएर चिम्सीको भाउजू अघि खोलामा त्यही भन्न आएथी। अब भेनाको मनमा तोड परेको छ अरे, त्यही भएर बिहे गर्छ कि भनेर सोध्न अरे।
दिन बिग्रेको बेलामा सबैले डाउ खोज्दो रहेछन् हो माइली।
अब तिम्रो पुरपुरोमा रहेछ भने एउटा न एउटा कसो नभेट्ला हो भेना, त्यही भएर यस्तो बेलामा सम्हालेर बस्नुपर्छ भनेको त।
खै सम्हालिनको त के कुरा भर हो माइली, अब त हाँस्न बोल्नै बन्द भयो।
भेना पनि जति पिर परे नि हाँस्न बोल्न त पर्छ क्या।
बाहिर हाँसेर के गर्नु, भित्र मन एक्लै रुन्छ।
हाँस्न बोल्न मन लाग्दैन है भेना, मन रोएको बेला। धेरै वर्षदेखि रोएको मन छ भेना म भित्र पनि। कसरी रुन्छ भन्ने कुरा मलाई पनि थाहा छ।
जति हाँसे नि जति नाचे नि मनको चरी उडेर वनतिर गइहाल्यो।
वनमा जानेसँग उडेर जान सकिँदैन, फर्केर आइज भन्दा आउँदैन है भेना।
खै वनको चरी बनैमा मनको चरी मनैमा भइगयो हो माइली।
बरु मनको पिर भुर्र उडेर वनतिर गइदिए हुन्थ्यो है भेना।
मनमा बस्ने कुरा त साह्रै अप्ठ्यारो हुँदो रहेछ हो माइली। हाँस्न न बोल्न बनाएर गई, मनै भारी बनाएर गई।
जोख्ने हो भेना, कसको मनमा कति पिर छ भनेर। यसरी मनमा पिर पालेर राख्नु हुँदैन क्या भेना। मैले काइलीलाई चुट्को गाउन बोलाएछु, तिमी पनि आऊ है। कस्तो मिठो गीत गायौ नि भेना, मुटुमै लाग्यो मेरो त, बाजाइराख्यो मनको बारीलाई।
के बिग्रन्थ्यो खुसी पारिराख्दा वनको चरीलाई, बाझै राख्यौ मनको बारीलाई।
ए भेना, मनको चरी भुर्र उडेर गए पनि एउटा वनको चरीलाई खुसी पारेर राख्दा के बिग्रिन्छ र तिम्रो?
कस्तो घुमाउरो कुरो गर्यो हौ माइलीले त। अब वनबाट समातेर ल्यायो, पाल्यो, ठुलो बनायो, फेरि भुर्र उडेर गइहाल्छ त। चोट त आफैलाई त हो नि।
बेला बेला पखेटा काटिदिनुपर्छ क्या भेना, अनि उड्न सक्दैन के। चरा पाली पाली बुढो भएको भेनालाई पनि सिकाउन पर्ने रे।
त्यस्तो भेटिएछ भने मै पालिदिन्छु माइली।
मेरो भेना त कति जाति, मैले जे भने नि त्यही मान्छ है।
सालीले भनेको कुरा भेनाले नमानेर भयो त।
भेना, त्यसो भए मलाई तिमी भोलि माछा मार्न खोलामा लैजाऊ है त।
अब माछा मार्ने खोलामा तिम्रो के काम र माइली? तिमी के गर्छौ?
मैले के गर्छु, जाल तिमीले टान्ने, मैले जालमा परेको माछा टप टप टिपेर राख्छु नि भेना है।
अब माइलीलाई माछा र ढेँडो खानु मन लागे जस्तो छ हो।
भेना, तिमीले मलाई जहिले पनि ढेँडो र माछा खुवाउन सक्छौ।
है माइलीलाई जाँड लागेको छ कसो? गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन, बुढापाकाले भनेकै उखान त चेटे।
जाँड त तिमीलाई लागेछ भेना, सालीलाई होइन के पकाउने? गुन्द्रुक पकाउन पर्दैन, साली पकाउन पर्दैन के भेना?
मलाई त झन् साह्रो टन्नेहरू देख्यो क्या हो माइलीले?
अचार के को पिनाको, साली कसको भेनाको? ओ भेना, मलाई तिमीले भोलि माछा मार्न खोलामा लैजाऊ है। माछा परेन भने नि घाँस काट्न वनमा जाउँला नि है भेना।
माइली लु छोड त मलाई, म घर जान्छु।
म तिमीलाई छोड्दै छोड्दिनँ भेना।
हेत्तेरी छोड त, त्यसरी नट्याउ न, हेत्तेरी छोड न मेरो साली, हेत्तेरी के गरेको माइली?
भेना एकछिन बस न,
ए
म तिमीलाई छोड्दै छोड्दिनँ।
अबदेखि आइन्दा तिम्रो घरमा टेक्दै टेक्दिनँ ल।
त्यस्तो नभन न भेना।
आए घाँटी नै काडाकुडुक पारिदियो, कस्तो खालको
तिमी साली म भेना हुनुपर्ने थियो के? छेलपाटे भेना तिमीलाई
काडाकुडुक पारिदियो, जाँडले छोड्यो।
कस्तो भेना रहेछ।
यस्तो साली त कसैको नपरोस् ल। कस्तो खालको मान्छे। आछि आछि छि, चप्पल त लाउनै बिर्सेछु, माइलीकै घरमा छुटेछ त।
भेना
आज बाटो हल्लिएको कि म हल्लिएको?
छोड भनेको भेना, छोड
यसको
भनेको।
मेरो सालीलाई आँखा गर्दैछ।
के कता गयो? के गर्छ माइली?
बेना।
साले आए यसको त म जुङ्गे म त फेरि चाहिँ पुगिस्। भाइ अब तिमी गएर सुत माइली, चुकुल चुकुल लाएर सुत, म लाग्छु। ल जाऊ।
तिमीमा ठग बुढो बडा।
कस्तो टर्साएको यो मैले, किन बाघ जस्तो झम्टेको गाँठे?
अझ
अनुहार हेऱ्यो भने बिरालोको जस्तो छ।
चुप। बुढेसकालमा गुलेली खेल्या छ, डुल्या छ, देखेको छैन यत्रो मान्छेले चाहिँ काम गरिरहेको? यसो हाटपाटो गरिदियो भए पनि हुन्थ्यो नि। बडा तिमीलाई कसैको बारे कहिले पिर्लिएको छ? त्यो माइली छोरीको बारे तिमीले केही सोचेको छ कि मेरो मात्रै छोरी हो त्यो माइली? हाँ
ढाँकै रहेछ नि त्यो भन्छ त, अहिलेसम्म फर्केको छैन, यतिकै वर्ष बितिसक्यो। उतै विदेशी तरुनीसँग सल्लिएर बसेको छ अरे।
हो त, उतै जापानी केटीसँग बिहा गरेर बसेको छ अरे त्यो मुड्डा त। के आउँछ माइलीलाई सम्झेर? त्यसै बुढी हुने भयो नि हाम्रो छोरी त।
अब के गर्ने त बुढी?
त्यो मुड्डाले त्यहाँ सुहानी पाउँदाखेरि यसले यहाँ पोइ पाउँदैन, बिहा गरिदिउँ भनेको मैले त।
बिहे त गर्ने, तर कोसँग गर्ने? कि कसैसँग सल्केको छ माइली?
सल्के छैन के, हाम्रो नाक बचाएर बसिराखेको छ।
अनि कसैले बिहा गर्छु भनेको छ?
त्यो पनि आएको छैन। मैले त हाम्रै जेठा भान्जासँग चाहिँ बिहाको कुरा गरौँ भनेको के,
मान्ला त त्यसले।
किन मान्दैन? त्यसको पनि चुलामा आगो बालिदिने मान्छे छैन, माइलीको पनि आगोमा न्यानो लुगा लगाइदिने मान्छे छैन। माइलीलाई मनाउने मेरो जिम्मा के, मेरो जिम्मा।
कहिले कहिले त ठिक कुरा गर्छ यसले, मान्नुपर्छ माइलीले। बिचरा त्यसको दैलो त्यसैले बिरानो भएको छ।
ओह भान्जा पनि ठ्याक्क टाइममै आइपुग्यो त। ए भान्जा एकछिन पख त।
किन र माइजू?
एउटा सल्लाह गरौँ कि भनेको नि भान्जा।
के कस्तो सल्लाह कुन्नी?
कुरा के भने नि भान्जा, माइलीको लोग्नेले माइलीलाई झुक्क्याउनुसम्म झुक्क्यायो। अब माइलीलाई सम्झेर त्यो फर्केर आउँदैन।
अब अन्टै लगाइदिउँ भने पनि कष्टमा पर्छ, कष्टमा।
तिमीलाई पनि केटाकेटी हेर्ने र दैलो कुर्ने एकजना त चाहिन्छ नि।
अब दिन हेरेर माइलीलाई गोरेर सुकुका आमा बनाइदिनु पर्यो।
के भुइँमा हेरेर घुरेर बसिरहेको? के छ विचार फ्याट्ट भन न।
खै कस्तो हो कस्तो, पहिले पनि त्यस्तो भयो।
माइलीले त्यस्तो धोका दिँदैन के भान्जा, तिमी ढुक्क हुनु, त्यसको जिम्मा म लिन्छु के। हातको चुरा फुटाउनु हो पर्छ कि शिरको सिन्दुर, बैसैमा हो झर्छ कि भिरमा सेटी।
मुड्डार, कस्तो उराठे लाग्ने गरी गीत गाएको भाइ। यसरी गीत गायो भने त वनपाखा पनि रुन्छ नि माइली।
मेरो गीत सुनिदिने यो बनपाखा बाहेक को छ त आमा?
यसरी पिर मानेर रोएपछि त हामीलाई नै पिर पर्छ नि।
म गीत गाएर रुनु पनि नपाउने।
गीत गाएर हाँस्न, हामीलाई पनि पिर पर्दैन।
जति हाँस्नु हाँसे, आफै गीत गाएर पनि नाचे। राम्रो गीत गाउने मान्छेको त भाग्य राम्रो हुन्छ भन्थे, होइन रहेछ आमा।
हेराउनेले त भाग्यमानी छ छोरी भन्थ्यो,
हेराउनेले पनि ढाँटेछ आमा, पछि तिमीलाई पिर पर्छ भनेर उल्टो भन्दैछन्।
अझैसम्म त एउटै फरक परेको छैन है उसले भनेको कुरा।
फुटेको कर्म रहेछ आमा मेरो।
तर त्यो भान्जाले कस्तो झुक्क्यायो नि, त्यसलाई पनि भगवान्ले झुक्क्याउँछ।
केही नहोस् त्यो मुड्डालाई।
हन तँलाई अझ पनि त्यही भान्जाको आश लाग्छ?
कसको आश गरौँ त आमा?
भो अब त्यसको आश नगर, कति कुरेर बस्छस्। तँलाई त उसले बेसरी बुढी बनाइदिन्छ छोरी। तेरो बाउ र मैले आज एउटा सल्लाह गरेको छ, तेरो ठुलो भेनासँग बिहा गरिदिने भनेर।
भेनासँग बिहे गर्ने?
केही पनि हुँदैन, आखिरी तेरो भेनाको बिहा गरिदिनै पर्छ। दिदीको दुईटा छोराछोरी, तेरो एउटा छोरा, छोराछोरी पाउन पनि पर्दैन। तेरो बुढा फर्केर पनि आउँदैन।
अहिलेसम्म आउने भए त खबर पठाउँथ्यो होला नि आमा।
हो, त्यही भएर बाउ र मैले भेनासँग कुरा गरिसक्यो, अब दिन पारेर बिहा गरिदिने।
ए पुसै, कताबाट हो आज?
हो माइली, लौ मोही ल्याइदिएको नि, खान पाइन खान पाइन भन्थ्यौ, ल ढिट मरुन्जेल खाऊ।
हजुर। ए ए हुन्छ हुन्छ पुसै।
यो ठेकीको मोहीले कहाँ धित मर्छ र पुसाई?
भालेकै मोही खा जस्तो त कहाँ हुन्छ र?
भाले हराएको यत्रो वर्ष भइसक्यो, खोजिदिनु पर्यो नि।
खाँचो पर्यो भन्न, झ्वाक झ्वाकको भाले खोजेर ल्याइदिन्छु।
यस्तो बाउलाई कुरा सुनेर हुन्छ र पुसै?
तिम पनि बेसरी पिर खपेर बस्या छौ, नबोल्ने मात्रै त हो नि, भाले खोज्न अन्त जानै पर्दैन।
कहाँ छ र भाले पुसाई?
ल घरमै छ नि, ठुलो बडै के त। अब उसलाई पनि पिर परेर बस्या छ, तिमीलाई पनि पिर परेको छ। पिर परे परे दुइटैले ट्याक्क मिलाइदिए त भइगयो नि।
त्यही भनेको भन्या।
के हो पुतली, कता जान लाग्यो कि?
जहाँ गयो नि तँलाई के मतलब हो र?
अरे बाफ्रे, हामीसँग बोल्दैमा त केही जान्दैन होला नि त तेरो।
वाहियात मान्छे,
अहिले अब यसो ए तैँले हिजोको कुरा सुनिस् होइन? मैले त हिजो कोदोको झ्याम्मै खाइदिएँ नि दुई बोतल। पुतली आयो,
कस्तो पातेको बुढो रहेछ हौ, मर्न नसक्ने बुढो। छु छु,
पुतली।
मर्नी काल्न आएको।
Light camera action
Shooting.
action. Cut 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 cut. के गरे भने यस्तरी फेरि लिनु पर्यो। ल अहिलेको उसमा जाऊ।
डाइरेक्टर साहब, सुटिङ त जसरी पनि आज सकिनुपर्छ है। भोलिको लागि मसँग पैसा छैन।
तपाईँ किन चिन्ता लिनुहुन्छ? पख्नुहोस् न, आज सिद्धिहाल्छ नि। ल सबै पोजिसनमा बस्नु पर्यो। ल काट काट, के गरे यस्तो भने फेरि गर। प्र्याक्टिस गरेर आऊ भनेको होइन, प्र्याक्टिस प्र्याक्टिस केही गरेको छैन रहेछ फेरि। अहिलेको उसमा जाउँ, पोजिसनमा।
लौ हे, साइली नानीलाई सम्झेर आइपुगेँ म त।
ए भेना पो, आऊ यतै बस।
अरू बेला आउँदा त कस्तो कस्तो लाग्थ्यो, आज त आफ्नै जस्तो लाग्यो।
छुन पाए हुन्थ्यो उनलाई, हत्केलामा लिन पाए हुन्थ्यो हजुर जुनलाई, छुन पाए हुन्थ्यो उनलाई।
बल्ल खायो भेना।
किन त्यस्तो बोल्यो?
मन नपरेको सालीसँग बिहे गर्न परेर खुचिङ। ए साँच्चै भेना, तिम्रो मन म माथि कसरी पलायो?
दिनै आउनु पर्दो रहेछ नि माइली।
मैले जिस्केर मसँग बिहे गर भनेको साँच्चै भयो है भेना?
ख्याल गर्दा स्याल पल्टिन्छ भन्छन्, त्यही भएर ख्याल गर्नुहुन्न नि माइली।
मामा माइजूले घर बिग्रेको छोरी भिडायो भनेर कुनै गुनासो त छैन नि भेना?
छैन छैन, त्यस्तो छैन। यति मिठो भाका भएको साली नानी मामा माइजूले मलाई दिए। तिम्रो मिठो भाकाले मेरो सबै दुःख बिर्साइदिन्छ नि साली।
त्यति मात्रै हो र म तिम्रो छेउमा बसेर सधैँ गीत गाइदिन्छु नि है भेना।
माइली, म त कति भाग्यमानी है, तिम्रो गीत सुनेर सधैँ निदाउन पाउने भएँ। ल भन त माइली, तिमीलाई के के गहना हालिदिनु पर्ने हो कुन्नी?
अरू केही किनिदिनु पर्दैन भेना, एकपट्टि टिका अलिकति सिन्दुर किनिदेऊ भइहाल्छ नि।
कठैबाट भेना गरिब छ, केही माग्नु हुँदैन भन्ने पनि थाहा छ है माइलीलाई।
धेरै गहना लाएर के नै हुन्छ र भेना, पछि पछि कमाएर लाउँला नि त।
तल माघे सङ्क्रान्तिको मेला लागिरहेछ, तिमीलाई हामीलाई घुम्न पनि हुन्छ। अनि तिमीलाई यसो एउटा टिल्लरी एउटा जन्तर हालिदिनु पर्यो। मलाई त केही चाहिँदैन, तिम्रो माया मात्रै भए पुग्छ, तर सधैँभरिलाई।
ए सान्नानी बहिनी, थाहा पायो तिमीले? त्यो ठुलो भेना र माइली त जोइ पोइ जस्तै लट्ठा दिएर नाचिरहेको थियो नि मेलामा।
अबै बाँचेका बुढाबुढीले त माइलीको बिहे ठुलो भेनासँग गराइदिने पक्का पक्की नि गरिसके रे। तिम्रो कानमा परेको छैन यो कुरो?
होइन हौ बहिनी, माइलीको पोइ त जिउँदैछ नि, त्यो मेरो पुरानो साथी हो। हेर, यो बिहे कुनै पनि हालतमा गर्न दिनु हुँदैन, बुझ्यौ?
तिम्रो नन्दा भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई त्यो रानी वनतिर जाने गोठाले सबै त्यसको नाक हो रे।
ए आफै भेनासँग सल्किकी रहेछ र पो मेरी नन्दलाई यस्तै र उस्ती भनेर खोट लगाए कि पख्लिस तँलाई।
हेर सान्नानी, अरू मलाई के पनि थाहा छैन, यो बिहे जसरी भए नि भाँड्नुपर्छ, यसमा मलाई तिम्रो साथ चाहिन्छ। नमस्कार आमा।
नमस्कार नमस्कार
नमस्कार आमा।
आमा नमस्कार।
नमस्कार।
नमस्कार आमा।
एउटा कुरा गर्न आएको म, हामी सबै मिलेर त्यो काम गर्नु पर्यो। त्यो माइलीको पोइ हुँदाहुँदै माइलीलाई भेनासँग बिहा गरिदिनु लाग्छ, यो त गाउँमा हुनु दिनु भएन नि।
भएन भएन।
निम्तो गर्नेले गलत निम्तो गर्यो कि क्या हो? मैले त भोज खानालाई पर्सि पो बोलाएको।
आफ्नै छोरीको घर बिगार्ने यस्ता मुलाले बोलाएको ठाउँमा पनि भोज खान आइन्छ र?
के बोल्नुभयो हजुरले? मैले त कुराको मेसै पाइनँ त।
वाह, यसरी दिउँसै रात पारिदिने, एउटाको स्वास्नी अर्कालाई भिडाइदिने, लाज पचेको।
कस्तो कुरा गर्नुभयो तपाईँले? कसको स्वास्नी कहाँ भिरायो मैले?
हेर न, हेर न त्यसलाई कस्तो लात पचाएर बोलेको यसले। तेरो माइली छोरी तकबहादुरको स्वास्नी होइन? तकबहादुर तेरो ज्वाइँ होइन? एउटा ज्वाइँलाई दिइसकेको छोरी फेरि बाउले नै अर्कोलाई भिडाइदिने?
तपाईँलाई थाहा छैन कि क्या हो, मेरो माइला ज्वाइँ विदेश गएको 10 वर्ष बितिसक्यो, एकचोटि पनि फर्केको छैन। मेरो छोरी त्यतिकै बुढी भएर गएको मैले हेर्न सक्छु र?
विदेश गएको मान्छे आफ्नो परिवार सम्झेर जसरी पनि फर्केर आउँछ। ऊ फर्केर आएपछि उसको हातमा के राखिदिन्छु तिमीहरूले? के?
त्यसरी अर्काको गुण भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाठी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
तपाईँहरूले यो मान्छेलाई चिन्नुहुन्छ? अस्ति हातपात गर्ने मान्छे यही हो। यदि यो मान्छेले मलाई हातपात गर्न सक्छ भने तपाईँहरू घरमा छोरी बारी छ, तिनीहरूलाई पनि हातपात गर्न सक्छ यसले। तँलाई यहाँ आउनु लाज लाग्दैन?
ओइ, अर्काको छोरी चेलीलाई हातपात गर्ने पनि तै, सारा गाउँलेलाई उचाल्ने पनि तै, मेरो घरमा आएर मलाई उचाल्ने पनि तै होइनस् पाजी। तँलाई त।
एउटा आइमे मान्छेलाई एक्लै जीवन बिताउन कति गाह्रो हुन्छ भन्ने कुरा मलाई बाहेक कसलाई थाहा होला र यहाँ? यतिका वर्ष त्यसलाई कुरेर बसेँ मैले। घरमा बुढी छ छोरा छ भनेर सम्झेर पनि आएन आजसम्म। तपाईँहरू आफै नै भन्नुहोस् कि मलाई एउटा सहारा चाहिँदैन र?
चाहिन्छ चाहिन्छ। उसले उता बिहा गर्नुहुन्छ भने माइलीले नि यता बिहा गर्नुहुन्छ।
माइली बहिनी र ठुलो भान्जाको बिहा छ रे, निम्तो आछ, च्याट्ट परेर जाने है बुढी।
ए बुढा, म त मरे पनि जाँदिनँ हौ।
हेर्न यो आइमै होइन, तेरो छोराछोरीको बिहा गर्नु पर्दैन? कोही आइदिन भने के हेर्छस्?
मलाई कर नलगाउ न बुढा।
होइन, तँ त 3 दिन अगाडि गएर काम गर्नुपर्ने बुहारी मान्छे हो, तैँले कसरी भन्न सकिस् म जान भनेर? आफूले बुझ्नुपर्ने कुरा होइन।